आज म हजुरहरूसँग सुपर टेस्टी एकदमै सफ्ट एन्ड जुसी पनिर मोमोको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि भेज खाने साथी भाइ बहिनीहरूको लागि त एकदमै पर्फेक्ट हुन्छ र स्पेसली बच्चाहरूले पनि पनिर मोमो खान एकदमै धेरै मन पराउँछन्। सो रेसिपी एकदमै राम्रो छ, भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। सो अब वेट के को गर्नु, फटाफट आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahin's food corner. So सुरुमा हामीले मोमोको लागि आँटा लगाएर तयार पार्ने, किनभने मोमोको जुन डो हुन्छ त्यसले रेस्टमा छोड्न एकदमै जरुरी हुन्छ अनि बल्ल मोमो चाहिँ नि एकदमै सफ्ट बनेर तयार हुन्छ। सो यहाँ मैले 2 सानो कप जति मैदा लिएकी छु। अब म यसमा 2 पिन्च जति नुन र थोरै तेल राखेर राम्ररी मिक्स गर्छु र थोरै थोरै पानी राखेर हामीले यसको एकदमै नरम डो बनाएर तयार पार्ने। नर्मली हामीले जुन रोटीको लागि आँटा लगाएर तयार पार्छौँ त्यस्तै हामीले एकदमै सफ्ट डो लगाएर तयार पार्ने। सो फाइनली यहाँ हाम्रो मोमोको पिठो लागेर अब रेडी भइसकेको छ। यहाँ मैले एकदमै नरम हुने गरी यसलाई लगाएकी छु। अब चाहिँ हामीले छोपेर 10 मिनट जतिको लागि रेस्टमा छोडिदिन्छौँ। पिठो चाहिँ नै रेस्ट हुँदैछ, तबसम्म हामीले मोमोको लागि स्टफिङ बनाएर तयार पार्ने। सो सुरुमा यहाँ मैले लिएकी छु यस्तो एउटा चपर। चपर छैन भने यो जम्मै प्रोसेस जुन म गर्दैछु हजुरहरूले मिक्सरको जारमा पनि गर्न सक्नुहुन्छ। सो यसमा मैले यसरी सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको प्याज राख्दैछु। त्यसै गरी दुईवटा जति काटेको हरियो खुर्सानी। यहाँ अब म थोरै काटेको लहसुन र सानो सानो टुक्रामा काटेको एउटा सानो गाजर राख्दैछु। हजुरहरूले यहाँ आफूले इच्छाको एउटा दुईटा सब्जी एड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ म थोरै धनियाँको पत्ता राख्दैछु। अब म यसलाई लगाएर दुई तिनचोटि चलाइहाल्छु भने यो मजाले चप भएर रेडी हुन्छ। हजुरहरूले मिक्सरको जारमा पनि यो प्रोसेस गर्न सक्नुहुन्छ। सो फाइनली साथीहरू, केही बेर चलाइसकेपछि सब्जी चाहिँ नि एकदमै मजाले चप भइसकेको छ। यहाँ मैले धेरै सब्जीहरू एड गरेकी छैन, किनभने पनिर मोमो बनाउँदैछु। सो पनिरको स्वाद आउनु पर्यो भनेर मैले यहाँ मात्र थोरै एउटा गाजर मात्रै राखेकी छु। सो अब पालो आउँछ हाम्रो मुख्य इन्ग्रिडियन्ट्स पनिरको। सो यहाँ मैले लगभग 200 ग्राम जति पनिरलाई हातले नै यसरी क्रस गरेर एउटा मिक्सिङ बाउलमा राख्दैछु। त्यसपछि म यसमा चपरमा चप गरेको जम्मै सामग्रीहरू पनि पनिरमा एड गर्छु। अब म यसमा थोरै रेड चिली पाउडर राख्दैछु, किनभने पनिर मोमो चाहिँ नि अलि स्पाइसी नै मिठो हुन्छ। पनिरको आफ्नो कुनै फ्लेभर नभएको हुनाले पनिरको स्टफिङलाई स्पाइसी बनाउनु पर्ने हुन्छ। त्यसै गरी मैले यसमा आधी चम्चा जिरा पाउडर, थोरै कालो मरिचको पाउडर, आधी चम्चा जति धनियाँ पाउडर, आधी चम्चा जति नै म यसमा मोमो मसला राख्दैछु। त्यसै गरी लास्टमा स्वादअनुसार नुन। त्यसपछि मोमो चाहिँ नि हाम्रो एकदमै जुसी बनेर तयार होस् भनेर 1 चम्चा जति रिफाइन्ड ओइल र 1 चम्चा जति हामीले यसमा टोमेटो केचप राख्ने। बिलिभ मी साथीहरू, यसरी पनिर मोमोको जुन स्टफिङ छ नि यति फ्लेभरफुल बनेर तयार हुन्छ नि, र यो स्टफिङबाट मोमो बनाउनुहुन्छ भने एकदमै मजाको जुसी बनेर तयार हुन्छ। सो यति सामग्रीहरू पनिरमा राखिसकेपछि मजाले मिक्स गर्ने। यो हातले नै एकदमै राम्ररी मिक्स हुन्छ। सो यसरी मिक्स गरिसकेपछि यहाँ हाम्रो एकदमै फ्लेभरफुल चाहिने मोमोको लागि पनिरको स्टफिङ अब रेडी छ। यहाँ अब मोमोको जुन पिठो छ एकदमै मजाले नरम भइसकेको छ। सो अब हामीले सुरुमा सानो सानो बल बनाएर तयार पार्ने। अब एउटा एउटा लोईलाई यसरी सुक्खा आँटामा डिप गर्दै हामीले सानो सानो पुरीको साइजमा बेलेर तयार पार्ने। मलाई यसरी एउटा एउटा गर्दै बेल्दै नै राम्रो लाग्छ। हजुरहरूले यसलाई एकैचोटि ठुलो रोटीको सेपमा बेलेर सानो सानो गिलासले यसलाई काटेर तयार पार्न सक्नुहुन्छ। सो यसरी नै हामीले सुरुमा 10-12 वटा जति बेलेर तयार पारिहाल्छौँ। स्टफिङ गर्न सजिलो हुन्छ। सो फाइनली यहाँ मैले एकैचोटिमा यति धेरै रोटी बेलेर तयार पारिसकेकी छु। अब हामीले स्टफिङ भर्न सुरु गरौँ। सो एउटा एउटा पुरीमा हामीले मजाले कन्जुसी नगरिकन भरिभरिकन पनिरको स्टफिङ राखेर आफूले इच्छाएको चाहिने सेपमा यसलाई फोल्ड गर्ने। मलाई यसरी गोलो खाले जुन मोमोको सेप हुन्छ त्यो बनाउन सजिलो लाग्छ, त्यसैले मैले यसलाई यो सेपमा बनाउँदैछु। मोमो हाम्रो घरमा बन्दैछ, त्यसैले म यसमा मजाले फिलिङ भरेर मोमो बनाउँदैछु। यसरी एकदमै गजबको यो बन्छ, बच्चाहरूले खान पनि एकदमै रुचाउँछन्। सो त्यसै गरी हामीले जम्मै मोमोको सेप दिएर तयार पार्ने। अब हामीले स्टिमरमा के गर्छौँ भने थोरै तेलले ग्रिस गरिहाल्छौँ। यसरी के हुन्छ भने मोमो चाहिँ तलबाट टाँसिँदैन। तेलले ग्रिस गरिसकेपछि जम्मै मोमोलाई हामीले यो भित्र राख्ने।
यहाँ अब म मोमोको माथि पनि थोरै थोरै यसरी ओइलले ग्रिस गर्दैछु। यसरी के हुन्छ भने मोमो माथि एकदमै मजाको साइन आउँछ, साथै मोमो एकदमै सफ्ट पनि बनेर तयार हुन्छ। सो फाइनली यहाँ हाम्रो मोमो चाहिने अब स्टिम गर्नको लागि रेडी छ। यहाँ मैले पानी तताइसकेकी छु। अब हामीले मोमोलाई यसमा राखेर चाहिने हाई फ्लेममा 10 मिनट जति चाहिने स्टिम गर्ने, त्यसपछि लो फ्लेममा 5 मिनट, टोटल 15 मिनट जति गर्छौँ भने हाम्रो मोमो मजाले स्टिम भएर रेडी हुन्छ। सो फाइनली साथीहरू, यहाँ पनिर मोमो एकदमै मजाले स्टिम भएर रेडी भइसकेको छ। मैले ग्यासको फ्लेमलाई अफ गरिसकेकी छु। हजुरहरूले यहाँ हेरिराख्नु भएको छ कति गजबको यहाँ हाम्रो पनिर मोमो बनेर रेडी भएको छ। बिलिभ मी साथीहरू, यो पनिर मोमो यति गजबको बनेर तयार भएको थियो नि, बच्चाहरूले एकदमै खुसी मानेर खाए। सो म यसलाई सर्भ गर्दैछु मेरो एकदमै स्पेसल मोमोको अचारसँग। यो मोमोको अचार मैले पहिला हजुरहरूसँग सेयर गरिसकेकी छु। हजुरहरूले हेर्नु भएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ, अथवा म भिडियोको एन्ड स्क्रिनमा पनि लगाइदिन्छु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको रेसिपी यदि राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.